यी सबैलाई विचार गर्दाखेरि यहाँनिर हर्क साम्पाङज्यू विजय हुने वा धनी हुने यो देखाउँछ। भएका कारणले गर्दा यहाँ महावीरले थोरैले विजय प्राप्त गर्न सक्ने प्रबल सम्भावना रहेको छ। नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विभिन्न निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएर विजय हुने वा पराजय हुने, धनी हुने वा ऋणी हुने, यसका सन्दर्भमा हामीले अध्ययन गरेका छौँ यो 2082 सालको निर्वाचनमा। र यसलाई हामी काकणी विचार भन्छौँ। काकणी विचार अन्तर्गतमा कुरा के रहन्छ भने स्ववर्गम द्विगुणम कृत्वा परवर्गेण योजयेत अष्टभिस्तोरभागम योधिका शरणी भवेत्। त्यो निर्वाचन क्षेत्रमा गएर त्यो प्रतिनिधिले वा कुनै उम्मेद्वारले धनी हुन्छ कि ऋणी हुन्छ, त्यो ऋण लगाएर ऊ पराजय हुन्छ कि धनी हुन्छ वा उसले विजय प्राप्त गर्छ भन्ने अर्थमा यो हेर्ने प्रचलन रहन्छ। यसमा हाम्रो टिम रहेको छ। हाम्रो टिमले कुन कुन प्रमुख प्रमुख निर्वाचन क्षेत्रमा को को उठ्नु भएको छ र उहाँलाई हामीले त्यो निर्वाचन क्षेत्रको नाम, जस्तो हामीले यहाँ दुई चारवटा राखेका छौँ, जस्तो सुनसरी छ, सुनसरी 1, सुनसरीको सु, 1 को ए, र त्यहाँ उठ्नुभएका चार उम्मेद्वारको नाम हामीसँग आएको छ, ताकि हाम्रो टिमले यो चारजनामा चाहिँ प्रतिस्पर्धा छ भनेर हामीले विचार गरेका हौँ। हर्क साम्पाङ श्रम संस्कृति पार्टी यो नाम पनि रहेको छ, हर्क साम्पाङ यो अर्को अक्षर रहेको छ। अनि टिकराम लिम्बू हुनुहुन्छ नेकपा एमालेबाट, अनि सुरेन्द्र तामाङ हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट, गोमा तामाङ हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट। र यी सबै नामहरूलाई विचार गरेर नामहरू यहाँ रहन्छन्, धेरै नाम रहन्छन्। सुनसरी रहन्छ, एक रहन्छ, ह रहन्छ, ती रहन्छ, अर्को सु रहन्छ, त्यो सुसँग नेपाली काङ्ग्रेस भन्ने रहन्छ, अनि गोमा तामाङ भन्ने रहन्छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी रा रहन्छ। यी सबैलाई विचार गर्दाखेरि यहाँनिर हर्क साम्पाङज्यू विजय हुने वा धनी हुने यो देखाउँछ। स्ववर्गम दुई गुणम कृत्वा परवर्गेण योजयेत अष्टभिस्तुरभागम योधिक शरणी भवेत्। जो अधिक हुन्छ त्यो चाहिँ ऋणी हुन्छ भन्ने अर्थ राख्छ। र यसको हेर्ने कुरा के रहन्छ भने अबाट अ आ इ ई नामबाट उच्चारण भएको छ भने त्यो व्यक्ति एक वर्गमा पर्छ, क ख ग घ नामबाट उच्चारण भएको छ भने दुई वर्गमा पर्छ, च छ ज झ यबाट उच्चारण छ भने तीन वर्गमा पर्छ, ट ठ ड ढ णबाट उच्चारण भएको छ भने चार पर्छ, त थ the the न त थ the the नबाट छ भने पाँच हुन्छ भने प फ ब भ मबाट छ भने छ हुन्छ, य र ल व छ भने सात हुन्छ भने स स स ह छ भने आठ हुन्छ। अनि संयुक्त अक्षरलाई अगाडिको अक्षर जुन छ त्यो अक्षरलाई स्वर वर्णलाई लिइन्छ। यसरी हाम्रो गणना रहेको छ भने योसँग जोडिएर हेर्दाखेरि हर्क साम्पाङ विजय हुने देखाउँछ सुनसरी एकमा भने। यस्तै चितवनको ची, तिनको ती, सोभिताको सो, रेणुको रे सँग हामीले तुलना गर्दाखेरि सोभिता ऋणी र रेणु दाहाल धनी भनेको रेणुले विजय प्राप्त गर्ने अधिक सम्भावना रहेको छ काकणे विचार गर्दाखेरि, यो कुरा विचार गर्नुपर्छ। र सँगसँगै सर्लाही स चारको चा होइन, त्यसमा अमरेशको अ हुनुहुन्छ, अनि सँगसँगै गगनको ग हुनुहुन्छ र अर्को त्यहाँ हुनुहुन्छ रवि सिंह, रवि हुनुहुन्छ। यहाँबाट यसो विचार गर्दा साह्रै नै थोरै मतान्तरले अमरेश जित्न सक्ने प्रबल सम्भावना रहेको छ, थोरै मतान्तरले। दोस्रोमा गगन हुनुहुन्छ अनि तेस्रोमा ऋणी हुनुहुन्छ रवि सिंह। यसरी हामीले यो गणना गरेका छौँ भने त्यस्तै काकणी विचार अन्तर्गतमा हेर्दाखेरि नामहरूको उच्चारणसँग सम्बन्धित रहन्छ। बृहत वास्तुमाला भन्ने शास्त्रसँग जोडिएर हामीले यो निर्वाचनको मुखमा यो काकणी विचार गरेका छौँ। कुनै पनि व्यक्ति कुनै पनि ठाउँमा जाँदाखेरि, बसाइँ सर्दाखेरि त्यो ठाउँमा उसलाई धनी बनाउँछ कि त्यो ठाउँले ऋणी भएर फर्कन्छ अथवा त्यहाँ बसाइँ सर्नु हुँदैन भन्ने अर्थमा यो काकणी विचार गर्ने प्रचलन रहन्छ। त्यसैलाई हामीले प्रयोग गरेर यो निर्वाचनको मुखमा यी यी व्यक्ति नाम गरेका व्यक्तिहरू वर्गका आधारमा त्यो ठाउँमा जाँदाखेरि धनी हुन्छन् कि ऋणी हुन्छन्, विजय हुन्छ कि पराजय हुन्छ भन्ने कुरा हामीले यसरी हेरेका छौँ र त्यसलाई हामीले फेरि सारांशमा राख्छौँ। महावीर धनी हुनुहुन्छ, विजय प्राप्त गर्नुहुन्छ। अमरेश धनी हुनुहुन्छ, विजय प्राप्त गर्नुहुन्छ। सुनसरी 1बाट हर्क विजय हुनुहुन्छ अनि सँगसँगै चितवन 3बाट रेणु विजय हुनुहुन्छ, धनी हुनुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। यो ज्योतिष शास्त्रको प्रक्षेपण हो, यो मौसम विज्ञान जस्तै हो। विज्ञान विज्ञान हो। कहिले काहीँ पानी पर्छ भनेको बेलामा भोलिपल्ट पानी पर्दैन, कहिले काहीँ पर्दैन, आज सो सफा रहन्छ, यस्तो रहन्छ। ज्योतिष शास्त्रको अनुमान शास्त्र हो। अनुमान शास्त्रसँग जोडेर, काकणी शास्त्रसँग जोडेर हामीले यो निर्वाचनको मुखमा यस किसिमका कुराकानी राखेका छौँ। यसमा हाम्रो कुनै लगाव वा केही छैन। तपाईँले आफ्नो मत राम्रो तरिकाले राख्न सक्नुहुन्छ। त्यहाँ रहेका अधिकभन्दा अधिक जनताले तपाईँलाई छान्छन् कि छान्दैनन्, त्यो नामसँग, क्षेत्र नम्बरसँग, वर्गसँग र ती विभिन्न पार्टीका नामहरूसँग तपाईँ व्यक्ति एक अलग प्रसङ्ग हो। अमरेश हुनुहुन्छ, पार्टी हुन्छ, ठाउँ हुन्छ, जिल्ला हुन्छ, त्यहाँको क्षेत्र नम्बर हुन्छ। त्यसो भएका कारणले गर्दा हामीले यो ढङ्गमा यसलाई हेरेका छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।